हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Associate sponsor
Himalayan Bank.
Marketed by Media Sense.
धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। चिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, चिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ए साथी पाउनी, हजुरको दिउँसो के काम छ?
किन र?
बजार साथी जानलाई के मलाई त्यो अहिले भाइरल कुर्ता रहेछ नि, त्यो किन्नलाई।
ए मैले पनि अनलाइनतिर देखिरहेको थिएँ। अब जान त मन छ पुगु, घरको कामले जानै भ्याउँदिनँ।
त्यही घरको काम धेरै गर्न पर्यो भनेर होला तिम्रो जेठानी माइत बसे बसे जस्तो लाग्छ मलाई। होइन, तिम्रो जेठानी यत्रो समयसम्म माइत भएता तिम्रो त्यो ससुराबाले केही भन्दैन कि क्या हो? एउटै घरको बुहारीलाई कोहीलाई काखा कोहीलाई पाखा कस्तो हो? अचम्मको कुरा। मलाई त्यो देऊ त नानी।
म गएँ ल।
ए ल
ल ल आमा आउँदै गर्नु।
ल बाबा ल ल
ल्याउनु आमा, म भरिदिन्छु। हजुरको भरिदिन्छु होइन।
ए ल बाबा ल ल।
ल
यो फाउन चैतको महिना त नआए पनि हुन्थ्यो क्या, उराठ लाग्दो जम्मै पात झरेर आँगनभरि भएछ है।
ए बा म त्यहाँ तल ब्याङ्कसम्म पुगेर आउँछु के अरे, त्यो कृषि सम्बन्धी लोनको कुरा बुझेर आउँछु र भन्छु कि म।
भात खाने बेला भएछ, दुई गाँस भात खाएर जान, कामै सकिन्छ।
कुरो त ठिकै हो हजुरको। ए बुहारी,
हजुर,
भात अलिक चाँडो पकाउनु पर्ने भयो के अरे, म तल ब्याङ्कसम्म जानुपर्ने काम छ भन्छु कि म।
अब भर्खर पानी लिएर आउँदैछु। अब त्यही नै सबै काम एकैचोटि गर्नलाई मेरो 10वटा हात छैन क्यारे। काम गरी त रहेको छु नि, अब बिस्तारै बनाउँछु। पानी ल्याऊ मै, भात पकाऊ मै, अझ छिटो गर्न पर्यो रे।
राम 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 राम, अलिकति चाँडो खाना मात्रै के पकाऊ भनेको थिएँ, होइन के साह्रो मुख फर्काएको नि यो बुहारी नानीले। के हो के बा, बुहारीको पारा के हो?
अब त्यस्तो छिटो भात पकाउने मान्छे चाहिएको भए दिदीलाई माइतबाट बोलाए भइगयो नि। दिदी चाहिँ माइत गएर बसिरहेको छ, बोलाउनु छैन। आनन्दले माइत गएर बसेको छिन्। भात पकाउने पनि मै, जे पकाउने पनि मैले, अनि छिटो छिटो चाहियो र जे पनि दिदीलाई बोला भइगयो नि।
राम राम राम, होइन बोली त भैँमा खस्नै नआउनु भयो के अरे? अरे कति चढेको हुन् के अरे बुहारी नानी? के बोलेको नि सुन्नु त।
मलाई त ठिकै लाग्यो केटा। हेर त, कामको सिजन पनि आयो, मल त्यत्तिकै छ, खेतालो पाइँदैन। तैँले यसो गर केटा, दुलैलाई फोन गर, आउने भन्।
मान्छेहरूको व्यवहार देख्दाखेरि लुई बोलाउनै पर्ने भयो मैले।
भनेपछि त्यो केटीले तेरो फ्रेन्ड रिक्वेस्ट झ्याम्मै एक्सेप्ट गरी है।
केटी? कसलाई केटी भने? भाउजू भन्, भाउजू।
ए भाउजू, अनि ल ल ल ल ल भनिदिउँ ल।
आज फेसबुकमा साथी, भोलि मेरो जीवन साथी, पछि मेरो बाल बच्चाको आमा।
ल भो बाबु, ठाडै सपना नदेख, पहिला प्रपोज गरेर आफ्नो बना, न त फेरि अर्कोले उडाइदेला। अनुहार हेरेको छस्, श्राद्ध खाएर फाले टपरी जस्तो छ।
ओ कसलाई टपरी भने? त्यस्ती राम्री केटीले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको चाहिँ। बरु सुन्नौ जे, एउटा काम गर्नु पर्यो के, मैले अहिलेसम्म कुनै पनि केटीले प्रपोज हानेको छैन कि। प्रपोज कसरी हान्छन् यसो सिकाइँदैन, मलाई त अलिकति लाज लाग्छ कि।
त टेन्सन नलिऊ, यो केटीको विषयमा एमबिबिएस गरे हाम्रो साथी छैन, उसैसँग गएर सल्लाह लिउ न, love guru.
Full form of MBBS. M भनेको महिला, बी भनेको विशेषज्ञ, बी भनेको बल्छी, एस भनेको सर। कस्तो लागेको छ एमबिबिएस?
राम्रो राम्रो, महिला विशेषज्ञ बल्छी छ
राम्रो भनेपछि मानेको चाहिँ केटीलाई चाहिँ नि मन पारेर प्रपोज गर्नु पर्यो होइन? सहयोग गर्छु, सहयोग गर्छु केटा।
बल्छी, मेरो पनि यो पहिलोचोटि हो होइन, एउटा कुरा भनिदिनु पऱ्यो क्या, तैँले चाहिँ त्यो पुकुले कसरी प्रपोज गरिस् सिकाइँदैन।
सामान्य छ, पुकुलाई मात्रै होइन, हरेक महिलाहरू हुन्छ नि, उहाँहरू चाहिँ मनको धनी हुन्छ नि। त्यसपछि सुरुमा छ नि केटा, सुरुमा चाहिँ टक्क लाएर म तिमीलाई माया गर्छु भन्ने, त्यसपछि समय दिने, एकदमै टाइम टाइममा फोन गर्ने, भात खायौ यत्तिकै क्या, त्यसै सोधिदिने क्या, भात खायौ के गर्दैछौ भनेपछि उनीहरू फुरुक्क, आमै यो मान्छे त मेरो जिन्दगी हो, यसले मेरो जिन्दगी चाहिँ कहाँ कहाँ पुर्याइन्छ होला भनेर पुरा केटीहरू एकदम माया गरिरहेको हुन्छ नि। जब केटीले पनि तिमीले भात खायौ भनेर सोध्न थाल्छ नि, त्यसपछि बाल फरेर
त लभ गुरु नै होस् यार,
यो पो आइडिया।
दामी दामी है सिक।
त्यसपछि केटीले ओके भन्छ त।
त्यसपछि केटीले ओके फेवातालमा साइनी भनेर त्यो गरेर चुर्लुम्मै माया प्रेममा डुब्छ केटी केटा।
अनि त्यसपछि
त्यसपछि चाहिँ नि के हुन्छ भन्दाखेरि जब केटी माया प्रेममा डुब्छ नि, त्यसपछि हामी पछि लाग्ने होइन के, केटीहरू नै पछि लगाइरहेको हुन्छ नि। अहिले हेर्न, अहिले त्यो कृष्णको छोरी पुकु छैन, उसको पछि म लाएर ऊ चाहिँ मेरो पछि बल्छु भनेर लगाइरहेको हुन्छ।
ए तिमीले केही वास्ता गर्दैनौ, म पो तिम्रो पछि लागो। अब आउला नि पुकु भनेर मैले जानेछु।
हेलो,
परे छैन मसँग बोल्न।
मै पछि ला हो क्या? हे तेरो केटाहरूलाई त्यसै भनिदिएको रिसाएर। हे तेरो
ए केटा सुन्न, त्यहाँ तल भाउजू आउँदैछिन् के अरे, यसो झोला बोक्नु हुन्छ जाउँ न।
अँ जान्छ नि झोला बोक्न मान्छेको चाहिँ नि ऊ उहाँ पुक्स रिसाएर गइरहेछ, म झोला बोक्न जान्छु। पुक्स सुन न, सुन पुक्स।
के सुन्ने, मैले सब थाहा पाइरहेको छु। तिमीलाई नि मेरो मायाको र मेरो केही पनि भ्यालु छैन, बुझ्यौ नि?
हे प्रभु भगवान, कहाँबाट त्यस्तो चाहिँ नि भ्यालु नभए होला त। तिमी त हिरा हो नि मेरो लागि, हिरा हो के। तिम्रो अगाडि त लाखौँ करोडौँ आए पनि फिक्का लाग्छ के मलाई, फिक्का।
लाखौँ करोडौँ त होइन बाबु, 500 चाहिँ आइ नै सक्यो के अरे।
1-2 सय रुपियाँ थपिदिनु है।
बल्छु।
500 हात परिसक्यो।
उस्तै पऱ्यो, एक दुई सय थपिने वाला छ। Bye bye.
ओ केटा ह्याप्पी होली। ल अलिअलि लाउँ।
अहिले नलाउँ है,
नलाउँ है यो ह्याप्पी होली।
अहिले नलाउँ।
होली आउनलाई यत्रो बिति दिन पाइन्छ, कस्तो अहिले ह्याप्पी होली हो र?
जम्मा 3-4 दिन बाँकी त हो नि।
नलाउँ है,
बच्चा पाउने कहिले कहिले भोटो सिलाउँ अहिले नलाउँ पछि।
आउनु।
पखाओ, तिमीहरू यही बाटो फर्केर आउने त हो नि।
अनि मैले नबुझेको कुरो के दाइ,
के हो
जाडोभरि चाहिँ भाउजूलाई माइती राख्नुभयो, गर्मी लागेपछि बोलाउनु भयो।
त्यस्तो चाहिँ होइन के रे बाबु, तँ पनि एक खालको कुरा बिहान काम नगर, परिघटना त्यस्तै पर्नु भयो के
सबैलाई मोटर बाटोमै पुग्नु पर्ने हो।
हो त।
कति ढिला गरे क्या, आफूलाई कस्तो गाह्रो भइसक्यो।
आउँदा आउँदै ढिलो भयो के रे, आऊ एकचोटि हक गरौँ। यो बच्चा फेरि खोक्छ, अर्काले हक गरे त देख्नै नहुने भन्छु कि म। ल ब्याग बोक।
झोला पनि 3-4 रहेछ। अनि
ल म बोक्छु ल।
कति गरौँ हो यो।
अनि बल्छी बाबुको चाहिँ के छ?
ऋण छ भाउजू, तिर्दिनुहुन्छ?
त्यही ऋण छ भनेर त झन् तँलाई 500 रुपियाँ दिए हुन् के रे।
अलि बिस्तारै गरे भने हुन्थ्यो नि, कस्तो धन्य म त हुँदै गएको।
ल ल जाउँ।
ल
जान त जाने सिरु, उहाँ बाटा मान्छेहरू रङको लोला हानेर बसिरहेछन् के रे, होइन के गर्ने हो?
लोला
Happy
happy Holi, happy Holi, happy Holi.
Happy Holi, happy Holi, happy Holi है। मलाई जति दले पनि तल भन्छु के अरे म, तर भाउजूलाई नदल,
टिका टिका।
नाइ नाइ नाइ
यो रङको एलर्जी छ भन्छु कि म।
दाइ।
हुन्न भन्दा भन्दै लगाइदिएर बुढो कस्तो चिलाउनु थाल्यो। ए आचु लोला, यो लोला रङ भनेपछि त मेरो जिउ एलर्जी भएर कस्तो चिलाउनु थाल्छ। अब के गर्ने बुढा?
तपाईँ चिन्ता नगर्नु के, तपाईँ चिन्ता नगर्नु, केही उपाय लाउँला के।
के को उपाय लाउनु? भाउजूले बुढो भनिरहेको छ के अरे, बिचमा पक्क बोल्दो रहेछ, तँ बुढो हो?
नरिसाउनु न, मैले त्यसरी भने हो त।
रोन किन गरेर दिन्छु अनि थाहा हुन्छ।
सरी है भाउजू, मिस्टेक भयो। हजुर चिन्ता नगर्नुहोस्, लोला नखाइकन जाने केही न केही उपाय म लाउँछु ल।
लौ न बाबु, के उपाय लाउने हो लाउनुहोस् त।
मैले भने त हजुरले एउटा पनि लोला रङ नखाइकन घर पुग्नु पर्यो नि त। मोबाइल
ओइ ओइ हल्का रमाइलो।
होलीकै दिनमा खेलिने भनिन्छ र अगाडिदेखि खेलिन्छ नि हामी त।
मान्छेको चोला के लाग्छ तर मलाई त्यसले सम्झेर धत्तर आएको। ठुल्बा
यस्तो दुःख परेर रहेछ, धन्न मैले रङ लगाइनँ।
अब जसलाई भेटिन्छ यही लोलाले प्वाक्क हान्ने हो।
ठुल्बा
बिचरा अरू त भेटेला नि, यही लोलाले प्वाक्क हान्ने हो।
माने केटा, मैले चाहिँ माने, तेरो दिमागलाई मैले माने भन्छु के अरे म।
अनि
दिमाग पनि कतिसम्म लाउन सके के,
नत्र त अनि झम्का झ्याम हान्छ नि त। अनि हेर
बरु सुन्न, जाडो पनि हुन थाल्यो के अरे, अब त लुगा लाउँदा होला भन्छु के अरे म।
अँ अहिले फेरि अर्कोले हानिदिन्छ, कहाँ हुन्छ अब घरको चाहिँ नि दैलोमा नछिरेसँग चाहिँ यत्तिकै आउन।
काहीँ नभएको खपटे, पक्न तँलाई मैले जानेछु के गर्नुपर्छ भनेर।
ओ हेलो भान्जी, के भयो कि पुरा टेनाहरू लिएर बसिरहेछौ त?
के के भो नि मामा,
बुई अन्त के भान्जी, यसरी टेना लिएर बस्नु पर्दैन क्या। यो डेभिड मामा तिम्रो लागि ज्यानहरू पुरा फालिदिन सक्छ है। के चाहिँ भयो भन क्या?
त्यो बल्छी छ नि खपटे, कस्तो भन्यो क्या मलाई।
मेरो भान्जीलाई, यो डेभिडको भान्जीलाई त्यो खपटेले त्यस्तो गर्ने? बुई पक।
ल सुन्दर दाइ एकछिन समात्नु त, भाउजू समात्नु त एकछिन। यो यता एकपल्ट पछाडि हाल्नु त, पछाडि। यसलाई यसो गरौँ सुन्दर दाइ।
के गर्छ भन्छु कि म यो केटो झन् तँलाई मैले बिहानै ब्याग घरसम्म पुऱ्याइदिनँ भनेर 500 रुपियाँ दाम दिएको हुँ के अरे।
अनि मैले कहाँ वनमै छोडेको छु त, घर त हो त ऊ हाम्रो घर।
तेरो घरसम्म होइन, हाम्रो घरसम्म छोड भन्छु के अरे म।
ए लाज मर्नु कुरा, त्यो त पहिले तपाईँले काज गर्नु पर्थ्यो नि त, तपाईँको घर हो कि मेरो घर हो भनेर। तपाईँले घर भन्नुभयो, मैले मेरो सम्झेँ। 500 गयो। राम्रोसँग जानु होला है, अब त हान्दैन होला लोला।
कस्तो फकाएर छ
हजुर मामा,
ओ खपटे एन्ड चिम्पाङ्स, तैँले मेरो भान्जीको चित्तहरू दुखाउने कसरी साहस गर्छस् भन त? अब त सकिस् के? बाइक टु बाइक सिक्किमबाट सोल्टाहरू बोलाएर ठाउँको ठाउँ लेमिनेसन हानिदिन्छु बुझिस्? अब त सकिस्। ओके अन्त के त त्यहीँ बस हो, म त्यहीँ आएर तँसँग टेबल टक गर्नु छ।
टेबल टक रे,
दायाँ बायाँ जाने होइन ल, म चल्दिहालेँ।
आउनुहोस्, म घरमै छु।
ल
सकिस् भन्छ त्यो डेभिड मामा, कुरो के पर्यो?
भान्जी, अब टेनाहरू लिने होइन क्या, अब तिमी र म गएर सिधै त्योसँग टेबल टकहरू हानिदिने हो।
पानी ल्याऊ मै, भात पकाऊ मै, झाडु लगाऊ मै, यो पत्ता पनि कति झर्न सक्यो, भयो भएको काम मैले गर्नुपर्ने। अरू चाहिँ आनन्दले बस्छु, सब काम मैले गर्नुपर्ने। बहिनी
यामा के हो यस्तो? ए बुवा, बुवा यहाँ आउनु न छिटो,
है के भयो? किन च्याठेको यसरी के भयो?
यता हेर्नु न।
म मरे? कहिले मरे? म मरे छैन त, म त जिउँदै छु त बच्चा। किन यस्तो गर्छस्?
तपाईँ मरेर होइन के अरे बा,
अनि किन गर्छस् त यस्तो लुगा किन लाउँछस्?
अब होली आइरहेछ के अरे, त्यो होलीमा मान्छेहरूले बाटोमा त्यो लोला हान्छन् रङ हान्छन् भनेर आइडिया लगाएको हो के यो बल्छी भाइले? अब फेरि हजुरको बहिरीलाई रङको कलरको एलर्जी छ भन्छु के अरे म।
ए कान्छी बुहारी अलि बिस्तारै अर त, मलाई पनि छ क्या एलर्जी त्यो धुलोको। ए बुहारी, सम्धि सम्धिनालाई ठिकै होला के रे है? ऊ झोला त तिन तिनवटा झोला, कोसेली त टन्नै होला है बुहारी।
कहाँ कोसेली हुनु बुवा, मैलो लुगा धुन ल्याएको।
बल्छी, ओ बल्छी, ब्ल्याक माउस, त्यो बल्छीलाई बाहिर बोलाउनु त।
बल्छी चाहिँ किन चाहियो होला बाबु?
त्योसँग डल्लै टेबल टक गर्नु छ क्या।
होइन, यो टेबल टक भने चाहिँ के हो नि?
बसेर कुरा गर्नु छ भनेको क्या टेबलमा।
खोइ भित्रै थियो अहिलेसम्म।
यता छु मामा, यता छु म। अब हजुरले चाहिँ नि टेबल टकै भन्नुभयो, त्यही भएर म पहिले यहाँ ट्याक्क लाएर चाहिँ टेबलै बसिरहेको छु।
ओह, टेबलमै त बसिरहेको छ नि।
ओइ ओइ हल्का रमाइलो।
अनि बल्छी कस्तो भयो त तेरो मामासँगको टेबल टक?
अन्तिममा विविध विषयमा चाहिँ नि सहमति भयो नि।
सहमति भयो?
कम दुखिरहेको त।
कसरी सहमति भयो?
कसरी भयो? मामाले टेबल टक गर्नु भन्नुभएको थियो, त्यही म टेबलमै पुरै बसिरहेको।
हो, अब चाहिँ टेबल टकहरू हुन्छ क्या अलि सर।
ल
मामा
धेरै बडीहरू हुने होइन क्या, तँलाई ब्याक टु ब्याक सिक्किमको सोल्टाहरू ल्याएर नि यहीँ लेमिनेसन हानिदिन्छु के, धेरै ल्याङ ल्याङ गर्ने होइन है। त मेरो भान्जीहरूसँग चित्त दुखाउने काम गर्ने हो।
ए बाबु झगडा नगराउनु, बुकु बनाउन बाबा, मामालाई सम्झाउनु।
मामा यसरी चाहिँ द्वन्द्वले चाहिँ नि द्वन्द्वले संसार बिग्रिन्छ, बरु सहमति गरौँ न मामा, सहमति गरौँ।
सहमति भान्जी, सहमतिहरू गर्ने हो।
सहमति गर्न मन त थिएन। तिमीले मलाई के भनेको थियौ? म पछि लागेको भनेको हो कि होइन?
क्षमा प्रार्थी छु।
अब सहमति नै गर्ने हो भने तिमीले मलाई 100 चोटि सरी अनि 50 चोटि उठबस गर्नुपर्छ।
गर्नै पर्यो नि भान्जीले भनेपछि।
अँ मैले भन्दैछु,
चल्ने तल।
अरूको अगाडि मलाई के के भनेको? म पछि लागेको भनेको हो कि होइन?
ल ल
ल
ल गर गर।
डेभिड मामा मरेको छैन क्या, भान्जीहरूको चित्त दुखाउन पाइँदैन। मुखले गर्ने।
सरी सरी खै सरी,
सरी,
1
अबबाट भन्दिनँ,
अबबाट भन्दिनँ,
2।
मबाट ठुलो गल्ती भयो, म पछि लागेको।
गल्ती भयो, म पछि लाग्यो। अय्या, त्यही भएर कम खुट्टा दुखाएको छ त केटा हो। नासा मान्छेले चाहिँ नि ए कान समातेर उठबस गरेको छ, सरी भने।
त्यही भएर पो सहमति भएको छ।
हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो टिकटक लाइभमा। के छ हजुरहरूको खबर? चिया खानुभयो त? राम्रोसँग चिया खानु होला, खाजा खानु होला। पुराणमा आउनु पर्दैन अरे। ए कहाँ छ पुराण?
ऐ केटा, कस्तो चिया खान मन लाग्यो, बुहारीलाई चिया बनाउनु।
ए बहिनी नानी, बालाई एक कप तातो दुध चिया बनाएर ल्याइदेऊ त।
दाइ म लाइभमा छु के, दिला भन्नु न।
ए सिरु सुन त, बालाई एक कप तातो दुध चिया बनाएर ल्याइदेऊ भन्छु के म।
म आमासँग फोनमा कुरा गर्दैछु क्या, बहिनीलाई भन्नु न त्यति त। अनि तपाईँले नसकी नसकी किन गर्नु पर्यो? भाउजूलाई भन्नु न, भाउजूले बनाएर दिइहाल्नुहुन्छ नि। तातो पानी चिया जे चाहियो नि भन्नु भाउजूलाई।
बा म बनाएर ल्याऊँ त।
भयो भयो छोडिदे, बुहारीहरू दुइटै व्यस्त छन्, म यसो गामतिर जाम्ला नि त हो, पाइएला चिया खान त।
प्रिय बल्छु, तिमीले मलाई कति माया गर्छौ है। आज मेरो कारणले तिमीलाई मामाले कति सुनाउनु भयो। I'm sorry बल्छु।
जे भए पनि मेरो भान्जीले त्यो खपटेहरूको त अनुहार एक आँखाले पनि हेर्न सक्दिनन् के, त्यही भएर मनहरू मुटुहरू कलेजहरू पुरा ठन्डा भइरहेछ। ल केटाहरू, तिमीहरूले नि त्यो मेरो भान्जीको वरिपरि त्यो खपटेलाई भन्किन दिने होइन नि फेरि।
भन्किनलाई त्यो झिँगा हो र मामा।
झिङ्गा रे, झिङ्गा भन्दा पनि झुर हो क्या।
ओके माम्स, don't worry, कतै भेटेको सँगै हिँडेको देख्यो भने डाइरेक्ट हजुरलाई भन्छु म।
Very good. ल केटाहरू लाग्दा हुन्छ।
अहिले चाहिँ हामी चल्दिएको माम्स।
ओके छ त के फोनहरू पाउँ ल।
फोन गरिहाल्छु मामा।
रिचार्ज अमाउन्टहरू पनि म सेन्ड हानिदिन्छु क्या। बल्ल मनहरू ढुक्क भयो क्या केटाहरू भएपछि कति टेना
मामा म साउनीकोमा गएर आउँछु है, हजुर सानो काम छ।
जाने। ओ भान्जी, साउनी भन्दा दायाँ बायाँ चाहिँ गर्ने होइन नि भान्जी।
हस् मामा हस्।
ओ भान्जी,
हजुर मामा। के भयो मामा?
अन्त तिम्रो हातमा चाहिँ के छ?
के पनि छैन।
तिमीले मलाई मेरो यो फेस जस्तै सोच्यौ कि के हो गुवाच, तर त्यो म छैन, आँखा पनि फुटेको छैन। होइन
के पनि होइन कि मामा।
चुप। प्रिय बल्छी, तिमीले मलाई कति माया गर्छौ है। मेरो कारणले मामले तिमीलाई कति सुनाउनु भयो। हुन त मामा लास्टै गुवाचै हुन्। फ्रम उही तिम्रो प्यारी पुकु। बुई। अन्त तिमीले जति भने पनि लागेन हो कि त तिम्रो कानमा केही समस्या छ? ठिकै छ, अहिले भित्र चल्लो जाऊ भन्यो। केटा हो। अन्त के त्यो रोटी पोल्ने झिर हुन्छ नि, हो त्यो लिएर म कहाँ हो त?
ए जा नि त जा, ठुलो बाउलाई चिया खानु मन लाग्यो अरे, यसले मिठो बनाउँछ बाबु। जा
हातै मिठो। मैले बनाएको चिया खायो भने त नि त ठुल्बा आज खायो भोलिसम्म नै मुखमा झुन्निरा हुन्छ, उनीहरू सम्झिरहने हुन्छ नि।
जा न जा, कति गफ गरिरहेको। ठुलो बाउलाई चिया खानु मन लागेर आउनुभएको बिचरा।
ठिक छ त, हाम्रो घरमा नि कहिलेकाहीँ यस्तो हुन्छ, खानुपर्छ।
अनि
मलाई त कस्तो तलतल लाग्यो त नि।
मिठो बनाउँछ नि यसले बाबु।
अलि छिटो बना बाबु
ठुल्बा यस्तो हो कि यस्तो हो, कस्तो खाने हो?
है। ए त्यो जाबो कालो भनेको होला यसले, कालो चा त मलाई त फर्सीको झोल जस्तो लाउँछ क्या।
अब हाम्रो घरमा दुना छैन, मुसाको दुध आउँदैन होइन आम?
हो नि।
मलाई थाहा थियो क्या। ला यो एक पोको आउँछ दुध 50को लिएर आने त।
यति नै
यो मोरो चाको लन्ठाले पनि के भयो फेरि?
चिनी त चिनी रहन्छ ठुलो,
यो के जाति नसा लाग्यो क्या बाबु मलाई। कति आउँछ त्यसको ले,
सयको भए पुग्ला होइन बुढो?
ल जति ल्याउँछस् ले बिचरा बल्ल बल्ल चिया खान आउनुभएको, सबै उहाँलाई नै किन्नु पर्यो फेरि।
के सबै
अब फेरि के रहन्छ?
चियापत्ती पनि सकिया रहेछ
तेरो त पानी पनि छैन होला नि त फेरि। लातो
ठुलबालाई होइन?
बिचरा एक कप चिया खान आएको कति दुःख भयो।
200 जस्तो दाम गयो काली दिदी मेरो।
के छैन
अलि मिठो बना है बाबु।
हिजो मात्रै सकियो बाबु।
फेरि के भयो?
आइयामा हो, ठ्याक्कै पानी बसाउँछु, पानी तातिन्जेल चाहिँ नि चिनी चियापत्ती दुध लिएर आएर ठुलबालाई मिठो चिया खुवाउँछु भनेको त ग्यासै सकिया रहेछ। ल ठुलबा
है
चिया नखाइ भएन होइन, धेरै पर्दैन, 1975।
के हो कि मामा यो
झिर हो भान्जी, झिर।
झिर?
लागि?
अनि मैले जति भन्दा पनि तिमीले सुनेनौ कि, त्यही भएर यो झिरले घोचेर तिम्रो कान खोलिदिन लाग्यो।
हामी त सेलरोटी खान पाइने हो भनेको त कान छेड्न पो रहेछ।
अब भान्जाहरू हाँस्ने होइन के, I'm serious. अब बोलिन् भने त सिधै छेडिदिने हो। अनि अर्को कुरा भान्जी, अबदेखि त्यो खपटेसँग तिमीले बोलेको मैले सुने भने यो झिर सिधै तिम्रो कानमा मेरो औकात देखाइदिन्छु।
ल ल, अब हजुरले सुन्नु पर्दैन त नि।
Very good.
पानी आउला आउला जस्तो भइछ, यो सिमेन्टी त छोपेर राख्नु पर्थ्यो कि।
अब बोक्दैछु, अहिले म एकछिनमा छोप्छु।
ल ल, गाह्रो छ है काम गर्न।
गाह्रो छैन हजुर। हजुरको पो दुईवटी बुहारी छन् घरमा, जे भन्यो त्यही पकाएर ल्याइदिन्छन्। आफ्नो त यी भारी नबोकी खाना पाउन्न, बेलुका घर जा, भात पका, खा, भाँडा माझ, यो कर्म अभागी छ दाजु, मेरो त अभागी छ।
ओइ ओइ हल्का रमाइलो।
चाको बास्ना त कति मिठो आएको हो त बाबु।
मेरो भान्जी हो क्या, उनको त हातै मिठो छ।
बास्ना त बाहिरसम्म आयो त, के हालेर बनाइछौ त नानी चामा?
लुवान सुपेल हालेको ठुलबा।
ओह my मम, अन्त के ल्याङ्ग्रे बा, यो चिया चाहिँ ओभरै दामी भएर भान्जीलाई thank you भन्नु भनेर एक्साइटेड भएको होइन, यस्तो एक्सिडेन्ट भइदिएर सरी ल। अब यो चिया दिउँ भने पनि डल्लै जुठो हालिहाल्ने, अलिकति डह्रोसँग समाउनु पर्छ नि, के गरी समायो क्या ल्याङ्ग्रे फादर पनि। ओके छोडिदिनुहोस् क्या भान्जी। ल्याङ्ग्रे फादरलाई चाहिँ दुधहरू हालेको चियाहरू खान एकदमै इच्छाहरू थियो के, अघिदेखि भनिरहनु भएको थियो होइन। जाउ त फेरि अर्को दुध चिया बनाएर ल्याऊ।
ल्याउनु त हुन्थ्यो नि मामा, भित्र दुधै सक्यो।
साग त कस्तो सानो सानो, हाम्रो माइतीमा त केराको पात जत्रो जत्रो साग हुन्छ, खाँदा पनि कस्तो मिठो हुन्छ। हातले ननिमटेर के हँसियाले काटिरह्यो र साग? हँसियाले काट्नलाई त के हाम्रो माइतीमा त त्यत्रो यत्रो केराको पात जस्तो हुनु पर्यो, यो त हातले चुई चुई गरे भइहाल्यो नि, निमटी भइहाल्यो।
होइन के साह्रो फुटनी लागेको हो के सिरु? उहाँ मान्छेहरूको हौसला ठाउँ छोडिसक्यो होला।
ए साउनी भाँडा धस्काउँदै जाडा भए त गाह्रो हुन्थ्यो, अहिले त खासै उठ्छ। ए सुन त, लौ न, हामीले बुढी माउले फेरि अलिकति मोही पाएदेखि चाहिँ खान्छु भन्ने छिन् क्या, अलिकति मोही दिनु पऱ्यो क्या। ल
ए बुहारी, यसलाई अलिकति मोही दिएर पठाइदेऊ भन्छु कि म।
यहाँ भाँडा माझिरहेको छु त, देख्नु भएको छैन? ओह, त्यहाँ काम नभएर ऐना हेर्दै बस्नेलाई भने भइगयो नि। ल भो भो, त्यसरी घोचेर चाहिँ बोल्न पर्दैन है।
घोचेर चाहिँ नभन्नु है, नभन्नु।
मैले काम नगरे नि मेरो बुढोले त गरिरहनु भएको छ त, त्यतिकै बसेको छ र। हिजोसम्म त खुब मैले एक्लैले पकाएर काटेर पकाएर खुवाइरहेको थिएँ त।
तपाईँहरू पनि यो मलाई मोही दिनुपर्छ भने झगडा गरे जस्तो गरे है क्या।
कति नै एक वर्षपछि माइतीबाट फर्केर आएको छु, ठुलो कुरा गर्ने। के रे के रे, एक वर्ष माइती बसेरी? मेरो माइती मेरो आमा, म जतिसुकै बसौँ न, एक महिना बसौँ कि एक वर्ष बसौँ, तँलाई के मतलब? तेरो पनि माइती छ भने जा क्यारे। आउनु पाएको छैन नि उखोतिर चाहिँ है, हुन त यस्तालाई कसले चिज गर्छ र माइती जानु हुनु पनि पर्यो नि कति।
यसरी नभन है, चित्त दुख्छ है। यत्रो घर गरेर खा मान्छेलाई चित्त दुख्छ नि।
के रे के रे के रे फेरि भन्नु त, गतिली हुनु पर्यो रे। मलाई चिज गर्दैन रे माइतमा? तपाईँलाई लाज लाग्दैन बोल्नलाई? तपाईँलाई त खुब चिज गरेर माइती गरेर बस्या होला नि एक एक वर्षसम्म।
के को लाज? मेरो माइती मेरो आमाको घर, त कहिले माइती जान सकेकी छस्?
किन नसक्नु? तपाईँले देख्नु भएको छ? मेरो त यी दुई गाल्ला मुनि माइत, मन लागे जान्छु मन लागे आउँछु। यत्र गाउँभरिका मान्छेले कति कुरा काटेको छन् थाहा छ तपाईँलाई?
काट्छन् गाउँलेले कुरा, बरु तैँले काटे भन्न।
मेरो केही काम छैन, अब मेरो सब काम छोडेर हजुरकै कुरा काटेर बस्नु ल।
हो त कुरै काट्न त आएकी होस्,
आउनु न यहाँ आउनु,
नभए किन आउने बित्तिकै न्यु खोज्थिस् मसँग?
मलाई चाहिँ किन ताने भन्छु कि म
छेकेन त यहाँ काम छ हेर्न पाएँ।
मैले काट्न भए किन कुरा काट्थेँ नि, मान्छे नै काटेर हिँड्थेँ नि।
सुन्नु न सुन्नु न, यो मान्छे काट्ने कुरा राम्रो होइन, पहिला मै चाहिँ दिनु न।
जाऊ तिमी मान्छेको
मान्छेको घरमा घर झगडा भएर यत्रो लफडा भइरहेछ, तँलाई चाहिँ मै दिनु पर्ने।
काहीँ हो किन उसको माइतकै मात्रै खुर्ती लगाउने? ए गएर बस्ने नि माइत आनन्द भएको थियो त।
अझ नगर है त, जान तेरो माइती।
जान्छु त।
तिमीलाई माइतीबाट बोलाएको घर झगडा गर्नलाई हो सिरु।
अलिकति भने नि हालिदिनु न।
अझ तिमीहरूलाई।
तिमी भित्र जाऊ। ए बा,
ल चुलो त चिसै छ त, चामल भिजाएका छैनन् त, साग काटेका, झमक्क साँझ परिसकिन्छ। के पारा हो यी बुहारीहरूको? खोइ कहाँ गए यी बुहारीहरू?
ल चामल तरकारी जम्मै जिउँदै छ के अरे त, होइन बा? बुहारीले भात पकाइन्छन् के अरे?
पकाइछ नि त, मैले त खाइसकेँ, तैँले यही खानु। ओइ केटा, खोइ त नि तेरो दुलै।
यहाँ बाहिर फोन आएको कुरा गर्दैछन् के अरे?
ल ल आमा, खाना खाएर राम्रोसँग सुत्नु है। ल ल ल।
ए ठुली बुहारी, के हो त नि बुहारी, भोक लागिसक्यो, साँझ परिसक्यो, खोइ यो चामल सामल बसाल्ने खाने मेलो गरेको त छैन त, किन हो र?
उहाँदेखि आएको बुवा, मलाई त कस्तो थकाइ लागेछ, खाना पनि मन छैन। त्यति भात पनि बहिनीले पकाउन सक्दिनँ र?
ए कान्छी बुहारी त यहीँ रहेछिन् त, मोबाइल खेलाएर बसेकी। ए बुहारी, किन हो त नि, खोइ खाने मेलो केही गरिरहन्छौ, किन हो र?
अनि अघि त खुब जेठी बुहारीलाई बुहारी भन्दै बोलाउँदै हुन्थ्यो त, उसैले खाना पकाएर दिन्छ होला नि त। यत्रो वर्षसम्म मैले पकाएर खानिदिएको बिर्सिनु भयो है। मलाई त खाना मन पनि छैन, पकाउँदिनँ पनि। जो जसलाई भोक लागेको छ आफै पकाएर खाए हुन्छ।
अनि तिमीहरूको आन्द्रालाई भोक नलागे पनि हामीलाई त भोक लाग्छ के अरे?
यत्रो वर्षदिनै माइती बसेर आएपछि भात त पकाएर दिए हुने हो।
के भने तिमीले? आफू त्यति टाढादेखि आएर कस्तो थकाइ लागेछ, त्यति पनि पकाएर दिन सक्दैनौ?
बाहिर फोन गफ गरेर बस्नुभन्दा त पकाएर दिँदा हुन्छ त। यत्रो वर्षदेखि मैले पकाएर खुवाइनँ।
तिमी आउनुभन्दा पहिला मैले पनि त पकाएर खुवाइरहेको थिएँ नि। कति नै उसैले मात्र खुवाएको जस्तो।
लौ त नि, अब तिमीहरू कसैलाई भोक रहन्छ, मैले मात्रै के खानु त? भयो त नि, मलाई नि भोक मर्यो, म गएँ भो।
ए बा, के भन्नुभएछ भन्छु कि म औषधि खानु पर्दैन, बुहारीहरूले नपकाएर के भयो त?
है
म छैन यहाँ जिउँदै, म भात पकाएर खुवाउँछु, बस्नुहोस्।
भयो भयो, छोडिदे। आइया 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 आइया।
उसको चाहिँ केही भएको छैन, खालि टिकटकमा अनलाइन बसेको छ, लाइभ बसेको छ, नक्कल
आफू चाहिँ नि आफू जति बेला नि माइत फोन गरेको छ, चेपाएर घस्या छ।
भान्जो, तिमी सुत्यौ?
ए तेरिका कस्तो खासाखुसु गरेर बोले क्या, अलिक ठुलो स्वरले बोल न, मलाई त कागुत लागेको भयो।
बोल्नु मिल्दैन भने ठुलो स्वरले, अहिले मामाले सुन्नुहुन्छ।
I love you.
I love you too भन्छु।
I love you three भान्जी।
ल
के हो बोल्दा बोल्दै फोन त ट्विट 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 गर त। आफू गरौँ भने पैसा छैन, उताबाट आउनुपर्छ। अब सर्प खेलिन्छ स्वाक स्वाक।
म त झन् हजुरले सुन्नुहुन्छ भनेर साहसले बोलेको, सुन्नुभयो क्या?
यो मेरो कान चाहिँ के च्याउ हो? कान भइसकेपछि त खराएको जतिको चनाको छ क्या यो मामाको कान। सुने खल्यो मोबाइल देऊ।
अब बोल्दिनँ कि मामा।
दिने क्या, ज्ञानी भएर सुत्ने सुत्ने।
ल बा त निदाइ पो सक्नुभएछ, औषधि खाएर सुत्नुपर्ने मान्छे। बा, ए बा, बा त आयो, उठ्नु। बा, ए बा, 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 ए बा। होइन बा बेहोस हुनुभयो के भन्छु के अरे म? ए बा।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र फोलिक एसिड। टलर, स्ट्रङ्गर, शार्पर।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Associate sponsor
Himalayan Bank.
Marketed by Media Sense.